सिंह राशीलाई मंसिर र पुष महिनाभित्र गरेको काममा 100% सफलता, वैवाहिक जीवनमा समस्या, माया प्रेममा विशेष सफलता। विक्रम सम्वत 2082 सालको यो मंसिर र पौष महिना सिंह राशिका लागि के कस्तो छ त भन्ने सवालको उत्तर हो आजको भिडियो। के कस्ता उतार चढावहरू तपाईको जीवनमा तत्काल आउनेवाला छन् त, सुखद पक्ष दुखद पक्ष दुवै चर्चा हुनेछ। तपाईको स्वास्थ्य, शिक्षा, प्रेम प्रसङ्ग, वैवाहिक जीवन, तपाईको भाग्य, करियर, व्यापार, व्यवसाय तपाईको के कसरी अगाडि बढ्दैछ सबै डिटेलमा चर्चा गर्नेछु र साथसाथै भिडियोको अन्तमा एउटा विशेष उपाय पनि म तपाईलाई दिनेछु। तपाईको राशि सिंह राशि। सिंह राशिको राशि स्वामी सूर्यदेव जो ग्रहका राजा हुन्। तपाईको प्रथम भावमा केतु विराजमान छन्, तृतीयमा बुध विराजित छन्, चतुर्थमा सूर्य, मंगल र शुक्र विराजित छन्, सप्तममा राहु, अष्टममा शनि, एकादश स्थानमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। सबैभन्दा पहिले तपाईको स्वास्थ्य चर्चा गरौँ। फर्स्ट हाउस प्रथम भाव हुन्छ इम्युनिटीको, स्वास्थ्यको। केतु प्रथम भावमा छन्, फर्स्ट हाउसमा छन्, प्रथम भावमा छन्। प्रथम भावका स्वामी सूर्य चतुर्थमा छन् र पञ्चममा प्रवेश गर्दैछन् पौषको 1 गते। पञ्चम भाव मित्रको घर हो, यो पनि राम्रै मानिन्छ। भनेपछि शनिको दृष्टि सूर्यमा पर्नेछ पौषमा। स्वास्थ्यमा त्यस्तो ठुलो जटिल समस्या त देखिँदैन तपाईका लागि, हैन? तर जटिल समस्या छैन भन्दा भन्दै पनि शनिको दृष्टि सूर्यमा छ। तपाईलाई कुनै ट्राभल गर्दा, यात्रा गर्नको क्रममा चिसो, कफ, कोल्डको समस्या, कुनै मौसमी समस्याले दुःख दिन सक्छ। घरदेखि बाहिर निस्कँदा अलिकति ज्यादा तपाईले ध्यान दिनुहोला। सूर्य बलियो छ, मङ्गल बृहस्पति दुवै शुभ स्थानमा छन्। ठुलो समस्या त्यस्तो चिन्ता भने केही पनि लिनु पर्दैन। अब तपाईको पढाइ लेखाइ, शिक्षा पञ्चम भाव नै हुन्छ शिक्षाको। पञ्चम भावका स्वामी एकादशी स्थानमा विराजित छन्। सातौं दृष्टि पञ्चममा देखिन्छ, शनिको दृष्टि पनि पञ्चममा छन्, बृहस्पतिको दृष्टि पनि आफ्नो घरमा देखिन्छ। भनेपछि तपाईको कुनै वार्षिक परीक्षा छ, कुनै सरकारी जाँच, लोकसेवा अन्तर्वार्ता, कुनै त्यस्तो महत्त्वपूर्ण एक्जाम छ भनेदेखि तपाईलाई यो समय एकदमै राम्रो छ। मङ्सिरभन्दा पौष अझ राम्रो, किनकि सूर्य पञ्चममा प्रवेश गर्नेछन्, मङ्गलको पनि राशि परिवर्तन हुनेछ, बृहस्पतिको दृष्टि पनि आफ्नो घरमा छ। भनेपछि तपाईलाई कुनै न कुनै सरकारी जाँच, परीक्षा, अन्तर्वार्ता, लोकसेवा अथवा कुनै पनि वार्षिक परीक्षा होला, त्यस्तो कार्यको लागि पुष महिना एकदम राम्रो देखिन्छ। कुनै एडमिसन, भर्ना, परीक्षा, ट्युसन, कोचिङ, हैन, त्यस्तोको लागि पनि अनुकूल देखिन्छ। शनिको दृष्टि भएका कारण घरबाट निस्कनु पर्ने, घर बाहिर गएर मेहनत गर्नुपर्ने, एफोर्ट्स लगाउनु पर्ने समय छ। मेहनत चाहिँ नघटाउनु होला, नत्र तपाईँको लागि सफलता देखिन्छ। अब मेहनत नगरी त कहाँ पाइन्छ र, हैन, एफोर्ट्स चाहिँ लगाउनु पर्यो। अब अविवाहित सिंह राशिको लभ रिलेसनको कुरा गरौँ। पञ्चम भाव नै हुन्छ लभ लाइफको, लभ रिलेसनको पनि। राशि स्वामी सूर्य पौषको 1 गते पञ्चममा प्रवेश गर्दैछन्, बृहस्पतिको दृष्टि पञ्चममा भनेपछि यदि तपाईको प्रेमी प्रेमिकासँग कुनै बातचित बन्द छ, बोलचाल छैन अगाडिबाटै, हैन, अहिले हालसाल तपाईको बोलचाल छैन भनेदेखि बोलचाल हुन सक्छ, सम्बन्ध सुध्रिएर जाने परिस्थिति देखिन्छ तपाईको। मङ्सिरको 21 गते मङ्गलको राशि परिवर्तन हुँदैछ, हैन, मङ्सिरको 21-22 गते पछाडि बिग्रिएको सम्बन्ध सुध्रने सम्भावना, गल्ती रियलाइज हुनेछ आपसमा, आफ्नो लभ लाइफ बिग्रन नदिनका लागि प्रयास कोसिस तपाईबाट हुने देखिन्छ। प्रेम सम्बन्ध सुमधुर नै देखिन्छ तपाईको, हैन, मङ्सिरभन्दा पनि तुलनात्मक रूपमा पौष राम्रो देखिन्छ, हैन। राशि स्वामी सूर्य खुद पञ्चममा आउँदैछन् पौषको 1 गते, मतलब भड्किएका रिसाएकाहरू पनि तपाईको नजिक आउनेछन्। जति नै रिसाएका ठुस्किएकाहरू पनि तपाईको नजिक, तपाईको वरिपरि रहनुपर्ने परिस्थिति निर्माण हुनेछ। प्रेम सम्बन्ध राम्रो देखिन्छ सार समग्रमा पौष महिनाभरि। शुक्र पनि फेरि पुषको 5मा पञ्चममा प्रवेश गर्नेछन्। अब तपाईको हैन, त्यो हुनाले प्रेम सम्बन्धमा राम्रो स्थिति परिस्थिति देखिन्छ। अब वैवाहिक जीवनको कुरा गर्ने हो विवाहितहरूको भन्दाखेरि सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा राहु विराजमान छन्, सप्तमका स्वामी हुन् शनि, जो फेरि अष्टममा गएर विराजित छन्। भनेपछि यहाँनिर चाहिँ अलिकति समस्या देखियो है, यहाँनिर चाहिँ अलिकति प्रतिकूलता देखायो। राहु र शनिले तत्काल राशि बदल्नेवाला पनि छैनन् फेरि, हैन। 2083 सालमा पनि, हैन, अगाडि हतपति राशि बदल्नेवाला छैन। भनेपछि राहु सप्तममा आउँदा वैवाहिक जीवनमा असन्तुष्टि, तपाईको कम्प्लेन, झगडा, विवाद हुन सक्छ। राहु छाया ग्रह हो, यसले कहीँ न कहीँ तनाव क्रिएट गर्छ वैवाहिक जीवनमा, हैन। तपाईले यो वर्ष 2082 साल मात्रै नभएर 83 सालमा पनि आफ्नो वैवाहिक जीवनलाई लिएर विशेष ध्यान दिनुपर्ने देखिन्छ है।
सानो सानो कुरामा मतैक्यता, सानो सानो कुरामा विवाद र असन्तुष्टिपूर्ण रहन सक्छ तपाईको वैवाहिक जीवन, हैन। फेरि यो परिस्थिति छ भनेपछि तपाईले चाहिँ यो परिस्थिति हुन दिन्न भन्ने कोसिस र प्रयास तपाईले हरदम गर्न लाग्नु पर्यो। सप्तममा राहु, सप्तमका स्वामी शनि जो अष्टममा छन् भनेपछि तपाईले ध्यान दिनु पर्यो त देखिन्छ, हैन। यदि तपाईको इनकेस वैवाहिक जीवनमा समस्या भएन रे ल, हैन, भने जस्तो परिस्थिति आएन भने के हुन सक्छ त? तपाईको जीवनसाथीको स्वास्थ्यमा समस्या हुन सक्छ, हैन, पेटसँग रिलेटेड समस्या हुन सक्छ, लिभरसँग रिलेटेड, डाइजेसनसँग सम्बन्धित समस्या तपाईलाई हुन सक्छ, तपाईको जीवनसाथीलाई हुन सक्छ, जोर्नी दुख्ने, हैन, फ्याट बढ्ने हुन सक्छ, यी कुराहरू हुन सक्छ। कि वैवाहिक जीवनमा समस्या, कि तपाईको जीवनसाथीको स्वास्थ्यमा समस्या हुन सक्छ, एउटा समस्या हुन सक्छ, ख्याल राख्नुहोला। अब तपाईको भाग्यको कुरा गरौँ, सबैभन्दा महत्त्वपूर्ण विषय। नवमी स्थान हुन्छ, नवमी भाव हुन्छ भाग्यको। भाग्यका स्वामी मंगल चतुर्थमा छन् र जुन मङ्सिरको 21 गते पञ्चममा आउनेछन्। भाग्यका दृष्टिकोणले मङ्सिर पुष दुवै राम्रो छ। विशेष गरी मङ्सिर 21 गतेसम्मको समय त झन् बहुतै राम्रो देखिन्छ, किनकि मङ्गलले रुचक राजयोग बनाएर बसेको अवस्था छ, दशममा दृष्टि छ। मङ्सिर 21 भित्र तपाईको समय अब जुन मित्रको घरमा गएपछि त अब राम्रो हुने भइ नै हाल्यो। यो समय रुचक राजयोग बनेको समयमा तपाईको लागि राम्रो भयो भने मङ्सिर 21 पछाडि पनि मित्रको घरमा प्रवेश भएको कारणले त्रिकोणमा प्रवेश गर्नेछन्। मङ्गलको दृष्टि लाभ स्थानमा भनेपछि तपाईको भाग्यमा लाभ नै देखिन्छ। मङ्गलको दृष्टि शुभ स्थानमा छ, शनि राहुको दृष्टि भाग्य स्थानमा छैन, कुनै पाप ग्रहले भाग्यलाई छोएको देखिँदैन, भाग्यले खुब राम्रो साथ दिएको समय छ भन्न सकिन्छ। यति भएपछि मजाले बाँकी मङ्सिर र पौष महिना आफ्नो काम गर्दै राख्नुहोस्। अचिभमेन्ट प्राप्त हुने समय छ, लाभ प्राप्त हुने समय छ तपाईँका लागि। अवश्य पनि तपाईँलाई अगाडि बढ्ने समय सुरु हुनेछ अथवा समय देखिन्छ, भाग्यवर्धक समय छ। तपाईँले चाहिँ कोसिस र प्रयास चाहिँ हरदम गरिराख्नुपर्छ। बुझ्नुभयो मेरो प्रिय महोदय है। अब करियरको कुरा गरौँ। दशमका स्वामी शुक्र, शुक्रको कनेक्सन सूर्यसँग मङ्गलसँग देखिन्छ। भाग्यसँग शुक्रको कनेक्सन भनेपछि तपाईँको करियरले नेम फ्रेम दिन सक्ने सम्भावना प्रबल देखिन्छ। यहाँनिर काम मिल्नेवाला छ, काममा मजा आउनेवाला छ, काममा लाभ प्राप्त हुनेवाला छ। बेरोजगार हुनुहुन्छ, बेकामी हुनुहुन्छ, काम मिलिरहेको छैन भने रोजगारी प्राप्त हुन सक्छ। कोसिस प्रयास राख्नु पर्यो, क्षमता अनुसारको काम प्राप्त हुने समय विशेष गरी मङ्सिरमा भन्दा पनि पौषमा देखिन्छ। विदेश गएर काम गर्न चाहनुभएको छ, विदेशी कम्पनीमा जोइन हुन चाहनुहुन्छ, घरदेखि टाढा गएर कुनै त्यस्तो कामहरू गर्न चाहनुहुन्छ भने पनि तपाईँका लागि 100 होइन 200% राम्रो, 200 होइन 500% राम्रो देखिन्छ यस्तो, हैन। विदेश जान चाहनेका लागि, विदेशी कम्पनीमा जोडिन चाहनेका लागि, घरदेखि टाढा बसेर काम गर्न चाहनेहरूका लागि खुब राम्रो समय छ सिंह राशीलाई। सिंह राशीलाई शनिको अढैया दशा पनि चलिरहेको छ। अलिकति आलस्यता त्यागेर हैन काममा फोकस भएर लाग्नुहोला, सफलता अवश्य मिल्नेछ। ज्यादा मेहनत एफोर्ट्स लगाउनु पर्यो हैन। अब यो फेरि धेरै मेहनत गर्नु पर्यो, एफोर्ट्स लगाउनु पर्यो भने नआत्तिनु होला। शनिको अढैया दशा पनि छ। यदि तपाईँको जन्मकुण्डलीमा शनि खराब स्थानमा रहेछ भने चाहिँ तपाईँलाई दाँतसँग सम्बन्धित समस्या हुनसक्छ, घाँटी गलासँग सम्बन्धित समस्या हुनसक्छ। अलिकति तपाईँले बढी ध्यान दिनुपर्ने देखिन्छ है। त्यसो हुनाले अब सिंह राशीले केही कुरामा ध्यान दिनुपर्ने, केही कुरामा शुभ, केही कुरामा अशुभ हैन। सार समग्रमा मङ्सिरको मध्ये पछाडि र पौष महिनासम्मको स्थिति परिस्थितिका विषयमा मैले चर्चा गरेँ। अब अन्तमा के उपाय गर्ने त? सूर्यलाई नियमित जल चढाउन नभुल्ने। सिंह राशि तपाईँको राशि स्वामी सूर्य, ग्रहका राजा सूर्य। तपाईँले नियमित रूपमा बिहानै उठेर उदाउँदो सूर्यलाई, कलिलो घामलाई जल चढाउने, सूर्यको बीज मन्त्र दैनिक जप्ने हैन। दैनिक 108 बार ओम राम ह्रीं रौं स सूर्याय नमः, ओम राम ह्रीं रौं स सूर्याय नमः, ओम राम ह्रीं रौं स सूर्याय नमः, ओम राम ह्रीं रौं स सूर्याय नमः। सूर्यको बीज मन्त्र दैनिक 108 बार जप्दै रहने र दैनिक ओम नमः शिवाय भगवान शङ्करको पूजा प्रार्थना आराधना पनि सँगसँगै गर्दै रहने। यति कार्य गर्नुभयो भने अवश्य तपाईँको मङ्सिर पौष पनि राम्रो हुन्छ र अगाडि आउने महिनाहरू पनि राम्रो भएर जान्छ। अर्को विषय सहित अथवा अर्को राशिको राशि चर्चा गर्न भोलि फेरि आउँछु। आजका लागि बिदा दिनुहोस्। नमस्ते।